आज हामी सरसफाइ गर्न आएको छु।
आज सरसफाइ कार्यक्रम हुँदैछ। सामुदायिक सर-सफाइ कार्यक्रममा सहभागी हुनुभएका सबै स्थानीयहरूलाई धेरै धेरै धन्यवाद। र सरसफाइ एउटा यस्तो पाटो हो जस बिना मान्छे स्वस्थ भएर बाँच्न सकिँदैन। त्यसैले सरसफाइ अनिवार्य छ। प्रत्येक स्थानीयहरूले आफ्नो घर, आँगन, मठ, मन्दिर, गाउँ समाज, विशेष गरी खानेपानीको मुहान सधैँ सफा राखौँ, स्वस्थ भएर बाँचौँ।
नमस्कार, मेरो नाम सुनिता तामाङ। आज चाहिँ हामी यो हाम्रो गाउँटोल छरछिमेकमा सरसफाइ कार्यक्रम भएकोले हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबै सहभागी भई सरसफाइ गरिरहेका छौँ।
छेफ्याबा तर दसैँ पिङचो दोवा पङे सबला ल।
नमस्ते, मेरो नाम चाहिँ तेन्जिङ तामाङ हो। म यस नव स्टार युवा समूहको अध्यक्ष। अनि आज चाहिँ हामीले शनिबारको दिन यहाँ पिङहरू राख्नको लागि सरसफाइ कार्यक्रम राखेको थियो। हाम्रो गाउँको सबैजना दिदीबहिनी दाजुभाइहरू सब भेला हुनुभयो। बाट पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो नव स्टार युवा समूहको तर्फबाट पनि धेरै धेरै धन्यवाद। जे होस्, साझा प्रयास अभियानले पनि राम्रो काम गर्दै आउनु भइरहेछ, धेरै खुसी लागिरहेछ।
आज चाहिँ हामी यहाँ सरसफाइ गर्न आएको छौँ। म पनि सहभागी भएको छु। गाउँठाउँ हामी आफै सफा गर्नुपर्छ। धन्यवाद।
नमस्ते, म सङ्गीता तामाङ र आज हामी यहाँ सरसफाइको लागि आएको थियौँ र यहाँ अहिले चाहिँ साझा प्रयास अभियान मात्रै थियो र सरसफाइको अहिले चाहिँ नयाँ नव स्टार युवा समूह पनि जोइन हुनुभएको छ हामीसँग। र साना साना बाबु नानीहरूको छुट्टी भएको कारण उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। यसरी नै सबैले साथ सपोर्ट गरिदिनु होला र आफ्नो घर वरिपरि वातावरण सफा गरिदिनु होला र आज हामीलाई सहयोग गर्नुहुने सबै दिदीबहिनी, दाजुभाइ र साना साना नानु बाबुहरूलाई धेरै धेरै धन्यवाद।
आज हाम्रो यो सामुदायिक सर–सफाइ कार्यक्रममा चाहिँ हाम्रो भाइले चाहिँ धेरै धेरै विशेष धन्यवाद चाहिँ हाम्रो भाइले दिन चाहन्छु। उच्च खेलदेखि यहाँसम्म हाम्रो सरसफाइ कार्यक्रममा सहभागी हुँदा धेरै धेरै धन्यवाद भाइलाई।
नमस्ते, मेरो नाम चाहिँ विराज लामा। म चाहिँ चखेलबाट यहाँ खारपामा दाइसँग मलाई पनि यहाँ सरसफाइ गर्नु नपाउँदा धेरै खुसी लागेको छ।
नमस्ते, मेरो नाम दिपक तामाङ होइन। आज हामी युवी स्टार केटाहरू मिलेर, हाम्रो युवी स्टार केटाहरू मात्र होइन, हाम्रो गाउँको टोलको सब मिलेर हाम्रो यहाँ पिङ राख्ने कार्यक्रमको लागि हामी यो चौरमा चाहिँ पुरै सरसफाइ गर्दैछु। अनि मेरो भाइ चखेलदेखि आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भाइलाई पनि।
म चाहिँ निशान्त तामाङ, अब यहीँको लोकल बासिन्दा नै हो। अब आज चाहिँ हामी सबैजना स्थानीय बासिन्दाहरू अनि त्यस्तै गरी आज यो सरसफाइ कार्यक्रममा चाहिँ अब नव स्टार युवा समूहद्वारा आयोजित एउटा यो कार्यक्रम हो। अब यसमा नि मैले बिहान भर्खरै जानकारी पाएँ, त्यही हिसाबले म पनि अब यहाँ सहभागी हुन पाएँ। अब यसरी सहभागी हुन पाउँदा म एकदमै खुसी नै छु। अब यस्तै यहाँ बालबच्चाहरू पनि यत्तिकै नै एक्टिभ भइरहेको छन्। यस्तै गरी अब हामी युवाहरूले यसरी नै गाउँ टोल समाजबाट सरसफाइ सर्वप्रथम त त्योभन्दा त अगाडि हाम्रो घरहरू सफा गर्नुपर्छ, त्यसपछि आएर समूह, समाज, त्यस्तो गर्दा गर्दै समूह समाजबाटै देश यत्तिकै देशतिरै जाने हो। अब देश नै अब सफा भएपछि त हाम्रो सबैको स्वास्थ्य त्यत्तिकै लाभ भइहाल्छ। अनि हामीले गर्दै गएपछि नै हाम्रो आउने पिँढीहरूले, जेनेरेसनहरूले पनि सिक्ने हो। यो सरसफाइबाट नै अब राम्रो विचार व्यवहार यसैबाट सिक्दै जान्छन्। त्यस्तै गरी अब वातावरण अब हाम्रो सफा भएपछि त्यस्तै गरी अब हामीले कतिपय ठाउँहरूमा हेर्दाखेरि पर्यटकीय स्थलहरू एकदम फोहोर भइरहेको हुन्छन् होइन। अनि त्यो फोहोर भएको कारणले गर्दा नै अब टुरिस्टहरू आउने, कति तानिएका टुरिस्टहरू पनि त्यो फोहोरले गर्दाखेरि उनीहरू बस्न नसकेर त्यति कम भइरहेको छन् होइन। त्यही भएर अब सरसफाइ गऱ्यो भने त्यही पर्यटकीय स्थलहरू पनि अलि बढाउन सकिन्छ। अनि त्यस्तै गर्दाखेरि अब अफकोर्स पर्यटकहरू नै अब देश भ्रमणमा आउने भएपछि अब देशको अब आर्थिक अर्थतन्त्र पनि सुध्रिने नै भयो। त्यस्तै गरी त्यही भएर सरसफाइ चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ देश विकासको लागि पनि।